भारतबाट आयात गरिने तरकारीको विषादी जाँच गर्ने निर्णयमा सरकार एक हप्ता पनि टिक्न सकेन। नेपालभित्रै पनि विभिन्न स्थानमा उत्पादन गरिएका तरकारीमा विषादीको प्रयोग अनियन्त्रित छ। विषादी नियन्त्रणमा ध्यान नदिएका कारण आमनागरिकको स्वास्थ्य कुन हदसम्म जोखिममा पर्दै गएको छ, हेरौँ यो रिपोर्ट।
मुलुकका विभिन्न अस्पतालमा पुगेका नयाँ बिरामी र सरकारबाट अनुदान पाएको तथ्यांकका आधारमा हेर्दा क्यान्सरका मात्र वार्षिक 10,000 नयाँ बिरामी थपिन्छन् र यो क्रम बढ्दै गएको छ। अझ जुनसुकै उमेर समूहका मानिसलाई क्यान्सरको समस्या देखिनु सामान्य जस्तै भएको छ। अस्वस्थ जीवनशैली र खानपान नै यसको मुख्य कारण पाइएको छ। त्यसमा पनि तरकारी, फलफूल र खाद्यान्नमा प्रयोग भएको विषादीले स्थिति भयावह बन्दै गएको चिकित्सकहरूको भनाइ छ।
क्यान्सरमा चाहिँ नि जीवनशैली र खानपिनको धेरै महत्त्वपूर्ण भूमिका छ। विषादीयुक्त खानेकुरा, त्यसमा पनि आर्टिफिसियल केमिकल र इन्सेक्टिसाइडहरू राखेको खानेकुराहरू प्रमुख कारण हुन्। आर्सेनिक, इथाइलिन अक्साइड र लिन्डेनहरू भन्ने यो तिनवटा केमिकल्सहरू छन्। यो युक्त रसायन युज गरेको खण्डमा क्यान्सर हुने चान्स धेरै हुन्छ, 10 to 40% chance बढी हुन्छ।
विषादी प्रयोग गरिएको तरकारी तथा फलफूलको प्रयोगले क्यान्सर मात्र नभई मृगौला, रगत, छाला लगायत अन्य अङ्गमा समेत असर पर्छ। नेपालको दक्षिण भेगमा हालै गरिएको एक सर्वेक्षणका अनुसार तरकारीहरूमा विषादीको मात्रा निकै धेरै देखिएको थियो। परीक्षणका लागि लिएका नमुनामध्ये भन्टामा 56%, खुर्सानीमा 96% र टमाटर 100%मै विषादी प्रयोग भएको पाइएको थियो। नेपालमा भन्दा भारतमा विषादी प्रयोगको मात्रा अझै दोब्बर छ। जस्तो कि भारतमा प्रति हेक्टर 600 ग्राम विषादी प्रयोग हुन्छ भने नेपालमा 396 ग्राम विषादी किसानले प्रयोग गर्छन्। त्यसैले भारतबाट आयातित तरकारी र फलफूल स्वास्थ्यका निम्ति पनि दोब्बर घातक छन्।
पहिलो कुरो एक्सपोज हुने बेलामा भयो, दोस्रो कुरो अब खाना विभिन्न तरिकाबाट हुन्छ, जस्तै पानीबाट हुनसक्छ, खानाबाट हुनसक्छ, हावाबाट हुनसक्छ, अथवा माटोहरूमा चाहिँ अब हामीले मिक्सेपछि त्यो हाम्रो शरीरमा प्रवेश गरेपछि यसले विभिन्न हाम्रो प्रणालीहरूमा असर गर्छ।
नागरिकको स्वास्थ्यसँग प्रत्यक्ष सरोकार राख्ने यस्तो विषयलाई नियन्त्रण गर्न सरकार बलियो रूपमा प्रस्तुत हुनुपर्छ, अन्यथा क्यान्सर लगायत घातक रोगको प्रकोप अझै बढ्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा कृपाल गौतम, काठमाडौँ।